दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रस्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक भलाकुसारी गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायक, सर्जक, कलाकार हरि थापा मगर। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आज धेरै पछि साङ्गीतिक संवाद गर्ने संयोग जुर्यो। धेरै पहिलादेखि नै कोसिस त गरिएको हो दाइ, साँच्चीकै व्यस्त भएरै हो त यो संयोग जोड्न गाह्रो भएको?
त्यस्तो व्यस्तता भन्दा पनि एउटा यसरी जुर्ने संयोग चाहिँ संयोगै हुनुपर्ने रहेछ, सायदै जुर्नुपर्ने जस्तो लाग्यो कि मलाई नै आउने मन नभएको होइन, एकदम थियो, तर गर्दा भन्दा यस्तै हुँदो रहेछ। अब आज सायद जुर्यो यस्तै भन्छु।
आज साइज जुर्यो। आज हामी यहाँका साङ्गीतिक पूर्वार्ध होइन, साङ्गीतिक यात्रामा यहाँका सङ्घर्षहरू, यहाँका अनुभव अनुभूति, गीत सङ्गीतका विषयमा कुराकानी गर्नेछौँ। समयले साथ दिएसम्म। सुरुवातमा सिन्धुपाल्चोक जिल्लामा जन्मिनुभयो। सिन्धुपाल्चोक जिल्लाबाट प्रतिनिधित्व गर्ने कलाकारमध्ये लोकगीत सङ्गीतको एउटा विधालाई समेटेर यहाँ अगाडि बढ्नुभयो। कस्तो रह्यो त्यो बाल्यकाल, बालापन, त्यो गोठाले जीवन, उकाली ओह्राली, त्यो मेलापात गर्दाको त्यो क्षण थोरै अलिकति समेटेर सम्झेर अलिकति बताइदिनुहोस् न।
अब त्यो सम्झिँदा त अब अहिले एउटा कथा जस्तै हुन्छ होइन, एउटा अब त्यो बालापनमा भनौँ न, अब धेरै अगाडिको त याद हुँदैन। मतलब हामी 4-5 क्लासमा पढ्ने बेलातिरको याद आउँछ अलिअलि एकदम।
ती सही साथीहरू।
त्यहाँको अब साथीहरू, अब मेरो जुन मेरो साथीहरू हुनुहुन्छ मसँग पढ्दै गर्नुभएको त्यतिखेरको, अब धेरैले सम्झिन चाहन्छु। अब अहिले कहाँ कहाँ हुनुहुन्छ, अब कोही फिल्म क्षेत्रमा हुनुहुन्छ, अब यो सङ्गीत क्षेत्रमा चाहिँ खासै हुनुहुन्न मसँगको। अरू अरू फिल्म क्षेत्रमा अहिले मसँगै पढ्नुहुने एकजना बहिनी हुनुहुन्छ करिश्मा मानन्धर, उहाँ र म चाहिँ 4-5सम्म सँगै पढेको, एउटै क्लास हो।
हजुर।
त्यसभन्दा अरू कोही अब 2-3 जना त शिक्षकमै हुनुहुन्छ, रिटायर भइसक्नुभयो होइन।
त्यही रह्यो गाउँको स्कुल होइन, जो पढ्ने बेलाका ती कुराहरू। त्यहाँको प्रचलित एउटा ऐसेलु खर्क माध्यमिक विद्यालय जो सिन्धुपाल्चोक जिल्लाको नाम चलेको स्कुलमा पनि पर्छ होइन, त्यहाँ पनि पढ्नुभयो
मैले एसएलसी त्यहीँबाट दिएको हो हजुर, 43 सालमा।
ऐसेलु खर्कबाट?
अनि मैले त्यो मेरो गाउँको स्कुलमा 7सम्म पढेँ, 7बाट अनि 8, 9, 10 3 वर्ष चाहिँ मैले ऐसेलु खर्कमै पढेको हो।
धेरै कुराकानी गर्दै जाम्ला हामी, सकेसम्म समयले साथ दिएसम्म गीत सङ्गीतका विषयमा कुरा गरिरहेका छौँ। हरि थापा मगर भन्ने बित्तिकै नेपाली साङ्गीतिक क्षेत्रमा जनमनमा बसेको एउटा नाम, लोकप्रिय नाम। सुरुवातमा यहाँले रेकर्ड गर्नुभएको गीत कुन थियो, त्यो गीतको विषयमा अलिकति बताइदिनुहोस् न।
पहिलो रेकर्ड भने मेरो गैरी पर्यो ताल भन्ने थियो।
आहा, गैरी पर्यो ताल, त्यही तालमा हान्छु फाल, नरौ माया जाल, त्यतिखेर अत्यन्त लोकप्रिय गीत पनि हो यो होइन। यो गीतको विषयमा के भन्नु छ?
म चाहिँ सीता थापा, गीता देवी अनि चन्द्रसिंह चैसे र म, हामी चारजनाले गाएको थियौँ।
चारजनाले पहिला ग्रुपमा गीत गाइन्थ्यो है, मिठो पनि सुनिन्थ्यो।
हजुर, ग्रुपमा गाइन्थ्यो। हजुर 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 हजुर।
एक टुक्का सुन्छौँ कृपया हामी।
हे टाढा भनौँ के टाढा छैन, नजिक भनौँ दिनमा भेट हुँदैन, गैरी पर्यो ताल, त्यही तालमा हान्छु फाल नरौ माया जाल, त्यही तालमा हान्छु फाल नरौ माया जाल।
हिजोका दिनमा जति बेला अडियो क्यासेटको जमाना थियो होइन, कम्पनीसँग गएर सुरुवातमै पैसा बुझेर सम्झौता पत्र बोकेर खुसी हुँदै घर फर्किने हरि थापा लगायतका धेरै कलाकारहरू हुनुहुन्छ, काँड क्षेत्रको पेरिफेरीबाट प्रतिनिधित्व गर्ने होइन। कस्तो लाग्छ अहिले सम्झिँदा त्यो क्षण, त्यो परिवेश, त्यो अवस्था, त्यो कालखण्ड कसरी लिनुहुन्छ?
त्यो दिन अब आउँदैन, अब गएको दिन फर्केर आउँदैन, बगेको खोला जस्तै हो होइन। अब त्यो बेलामा हाम्रो अब कस्तो थियो भने त्यही हो तपाईँले भने जस्तै हामी त्यसरी
एउटा चक्का बजारमा पठायो,
कम्पनीसँग एग्रिमेन्ट हुन्थ्यो, रोयल्टी गर्ने कि अब एकमुष्ट दिने कि होइन। एकमुष्ट दिए त अब मतलबै भएन। अब प्रायः जसो रोयल्टीमा राख्दाखेरिको त्यो एग्रिमेन्टहरू हुन्थ्यो। अब पहिल्यै हामीलाई एडभान्सहरू आउँथ्यो। भिडियो गर्नको लागि हामीलाई, अडियो गर्नको लागि हामीलाई टेन्सन हुँदैन थियो, सबै कम्पनीको हुन्थ्यो।
छुट्टै कम्पनीले पैसा दिन्थ्यो,
हामी त गएर गाइदिने, बस त्यति हो।
पैसा बुझ्ने।
पैसा पनि त्यति सजिलो थियो। अब अहिले जस्तो हुन त अब त्यो बेलामा धेरै कम्पिटिसन पनि थिएन, अब अहिले धेरै कम्पिटिसन हुन्छ। अब अहिले हामीभन्दा पछाडि आउने भाइ बहिनीहरूको हाम्रोभन्दा धेरै खारेर आउनुभएको छ होइन, खुसी लाग्छ।
कतिपय यहाँको ठाउँबाट हेर्दा अनुज भाइ बहिनीहरू भन्नुहुन्छ होइन, यहाँहरूले पछिल्लो समयमा आएका कलाकारहरू, यहाँहरूले त कम्पनीहरूबाट राम्रो पैसा लिनुहुन्थ्यो, आफ्नो पारिश्रमिक लिनुहुन्थ्यो, रोयल्टी बुझ्नुहुन्थ्यो। त्यति बेला कुनै साङ्गीतिक समारोह, कार्यक्रम, मेला महोत्सवमा जानु पर्यो भने पनि यहाँहरूले पारिश्रमिक तोकेर जानु हुँदैन थियो होइन, कति पैसा आउँछ मलाई भन्ने हिसाबले कहिले यहाँहरूले चाहिँ त्यो खालको एउटा वार्ता गर्नु भएन, त्यो खालको एउटा सम्झौता गर्नु भएन। र अहिलेका पुस्तालाई चाहिँ त्यो पारिश्रमिक तोकेर जानलाई अग्रजहरू कलाकारहरूले त हामीसँग त्यसरी परिश्रमको विषयमा कहिले पनि यति नै चाहिन्छ, यो पैसा मैले लिन्छु भनेर उहाँहरूले भन्नु भएन। तपाईँहरूले पनि यो भन्न सुहाउँदैन भन्ने खालको पनि जवाफ दिनुहुन्छ उहाँहरूले भन्ने चाहिँ गुनासोहरू हामी सुनिरहेका छौँ। यो विषयमा यहाँको राय, यहाँको भनाइ के छ?
प्रोग्राममा भनेर हाम्रो डिमान्ड यति हो, यति भए जाने नभए नजाने भन्ने चाहिँ हुँदैन थियो। अब प्रायः हाम्रै अब सर्कलको साथीभाइहरूले मात्रै अब प्रोग्राममा अर्गनाइज गरेर हुन्थ्यो होइन। त्यसैले अब ल यस्तो पनि जानु पऱ्यो होइन, यति आउँछ भनेपछि होइन ठिकै छ भनिन्थ्यो। अब अहिले त्यो जमाना छैन होइन, बाँच्ने आधार छैन।
बाँच्ने आधारै त बाहिरी छ अहिले।
त्यो बेलामा चाहिँ अब क्यासेटबाट भनौँ न रोयल्टी भन्न के भन्दा पनि जे होस् अहिलेको भन्दा चित्त बुझ्दै थियो जस्तो लाग्छ। जस्तो तपाईँले एउटा एल्बम बनाउनु भयो भने मैले स्टेजको लागि भनेर सोचेर बनाउनु भएको हुन्छ, किनभने अरू त छैन, भोलि त त्यही स्टेज पर्फर्मले मात्रै हामी गर्नुपर्छ, बाँच्नुपर्छ।
छैन, बाँच्नुपर्छ,
त्यसैले गर्दा पनि अब अहिलेको भनौँ न अहिलेको भाइ बहिनीभन्दा पनि हामीले पनि गर्ने त्यही हो। अब त्यो बेला गरिने थिएन भने अहिले हामीले पनि भन्छु होइन, आधार चाहिँ त्यही हो।
फेरि बाँच्ने आधार त परिवर्तन भएछ,
त्यही भनेर त्यो डिमान्ड गर्नु त एउटा स्वाभाविकै एकदम।
समय सापेक्ष ठिकै हो। हुन त गीत धेरै गाइसक्नु भएको थियो, रेडियो नेपाल चौतारी कार्यक्रममा आएर पनि यहाँहरूले धेरै गीत आफ्नो आवाजमा गुनगुनाइसक्नु भएको थियो होइन। एल्बमकै रूपमा पनि यहाँले अघि नै गाएर पनि सुनाइसक्नुभयो गैरी पर्यो ताल। जति बेला उनीको पछ्यौरी पानी मिठो सुन्दरी जलको रातो सलको आइरहन्छ झझल्को, जसले एक किसिमको लोकगीत सङ्गीतमा एउटा बहार ल्याइदियो र हरि थापालाई यो क्षेत्रमा स्थापित गर्नको लागि अत्यन्तै ठुलो भूमिका खेल्यो। यो गीतको विषयमा के भन्न चाहनुहुन्छ?
वास्तवमा मलाई हरि थापा भनेर चिनाउने गीत पनि यही नै हुनसक्छ होइन। मैले अहिले अरू सोचेको थिइनँ। यो गीत एउटा अलि सदाबहार पनि भयो। अब समय सापेक्ष यस्तो अब जाडो आउन बित्तिकै चल्ने होइन, अब वर्षेनी अब भनौँ न माहौल अनुसारले त्यो जम्छ नै र सबैले मन पराइदिनु भएको छ र मलाई पनि चिनाउने गीतै त्यही हो भन्छु।
कति एल्बम बिकेको थियो दाइ? अहिले सम्झना छ यो गीतले कति पैसा कमायो होला लगभग अन्दाजी यसो सम्झनामा?
अब त्यो नभनौँ यति र उति भन्ने त होइन, कति कमी होइन, जे होस् ठिकै थियो, ठिकै थियो।
राम्रै जस राम्रै व्यापार गरेको थियो,
अब सबैतिर हेर्नु हुँदैन हामीले होइन। जे होस् अब मलाई पैसा पनि आओस् अनि त्यो नाम पनि आओस् आओस्, तर सबै थोक मान्छेले हुँदैन।
नाम पनि आओस् दाम पनि आओस्,
मलाई एउटा चिनारी त छ भनेपछि मलाई त्यही नै हो, पैसा भनेको पनि त्यही हो, अब जे भने पनि त्यही हो जस्तो लाग्छ।
पहिचान जस राम्रो एउटा पहिचान हरि थापा भनेर नेपाली लोक साङ्गीतिक क्षेत्रमा स्थापित गरायो यो गीत।
पहिचान भयो हजुर हजुर। तर यही गीतलाई चाहिँ अब मैले जोडिहाल्न चाहेँ।
हजुर,
अब धेरै जसो अब कतिपय कार्यक्रमहरूमा लाइभ दोहोरीतिर होस् अथवा जसको पनि सबैले त भन्दिनँ, कुनै कुनै कार्यक्रममा चाहिँ गाउँदाखेरि मेरो सर्जकको नामहरू चाहिँ लिएको छैन कि दुःख लाग्दो कुरा चाहिँ यो छ होइन। र अब कति त्यही त नयाँ रेकर्ड भएको छ त्यो अब गाउनु भएको छ।
फेरि नयाँ रेकर्ड भएर नि आएको छ नि यो गीत,
खास त्यो चाहिँ मैले अब आधिकारिक भन्दा नि त्यो त छैन, उहाँले अब एउटा ट्र्याक बनाउने हो स्टेजको लागि भन्यो, अब जोडिनु पऱ्यो। अहिले आएर जोडियो फेरि त्यसमै एउटा ट्र्याक म्युजिक ट्र्याक अनुमति भन्दा पनि अब ट्र्याक बनाउने हो, बनाउँछु भने बनाउनु नि त अब मलाई नि काम लाग्छ भन्ने मेरो त्यो सोच थियो होइन।
अनुमति दिनुभएको हो यहाँले?
तर उहाँले अब भिडियो नै बनाएर हाल्नु भएको छ, त्यसमा मैले अहिलेसम्म त केही भनेको छैन।
सकेसम्म स्रष्टाका सृजनाहरूलाई अपमानित हुने हिसाबले नगाइदिनु होला यो भन्न चाहनुहुन्छ र स्रष्टाको एउटा सम्मान रहने हिसाबले, एउटा इज्जत रहने हिसाबले स्रष्टाको नाम लिएर ससम्मान हिसाबले गाउँदा यहाँको कुनै पनि गुनासो छैन।
आफ्नो सिर्जना फेरि कसैले टपिक्समै सुरुमै मेरो यो गीत फलान भनेर राख्दाखेरि त्यो चाहिँ कता कता भित्र चाहिँ ऊ हुन्छ, माया चाहिँ त्यस्तो लाग्दो रहेछ कि।
आफ्नो सन्तानको जति माया हुन्छ
अनि मैले त्यो खास त्यसरी ऊ गरेको त होइन, एउटा आफ्नो सिर्जना त्यसरी अब कोही कसैले यो त मेरै हो भनेर चाहिँ सुरुमै टपिक्समै होइन, सुरुकै गीतहरूमा राख्दाखेरि चाहिँ अलिअलि भनौँ न जस्तो आफ्नो दुःख लाग्दो रहेछ, त्यस्तो नगरिदिए भए हुन्थ्यो र भन्न चाहन्छु त्यही हो अलिकति।
दुःख लाग्दो रहेछ, त्यसो नगरिदिनुहोस् भन्नु। एक टुक्का सुन्नुपर्छ हामीले यो गीत। असली स्रष्टा सर्जक आज हामीसँग हुनुहुन्छ कार्यक्रम सुरसागरमा। पानी मिठो सुन्दरी जलको रातो सल्को आइरहन्छ झझल्को, यो टुक्का नै एउटा बच्चादेखि वृद्धसम्मको मुखमा झुन्डिएको गीत हो होइन?
हजुर, गाउनु पऱ्यो आज, त्यही शब्द गाइदिन्छु है।
त्यही टुक्का हामी आम दर्शकको लागि सुनाउन चाहन्छौँ, कृपया।
हे पानी मिठो सुन्दरी जलको, रातो सल्को आइरहन्छ झझल्को जाडो लगाइरहेछ, आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। पानी मिठो सुन्दरी जलको, रातो सल्को आइरहन्छ झझल्को जाडो लगाइरहेछ, आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। धन्यवाद।
आहा, अहिलेको यो परिवर्तित डिजिटल बजारमा यहाँलाई छिर्नको लागि, बुझ्नको लागि, भिज्नको लागि कतिको सहज असहज कस्तो भइरहेको छ, के छ यहाँको अनुभव चाहिँ बताइदिनुहोस् न। अझै पनि कठिन भइरहेको छ कि अब बिस्तारै बिस्तारै सिक्दै हुनुहुन्छ कि सहज हुँदै गइरहेको छ कि के छ अहिलेको माहौल, वर्तमान अवस्था बताइदिनु।
त्यही त, यो चाहिँ अब बिचमा अलि लामो समय ग्याप भयो होइन, र मैले सोचेँ कस्तो भने अब यो मेरो गीत सङ्गीत भनेको छँदैछ, यो त भोलि आफूसँग भएको एउटा कला छँदै नै छ, तर सकुन्जेल गरौँला।
सकुन्जेल गर्दै रहौँला।
र यसको अलावा मैले कुनै केही व्यवसाय गर्नुपर्छ भन्ने मेरो सोच थियो होइन। अब व्यवसायतिर म अलिकति लगाव भएँ, हजुर हल्का चाहिँ थियो होइन, तर रहर पुग्यो भनौँ न होइन।
कृषि पेसामा लाग्नु भएको छ अरे भन्ने सुनेको थिएँ। हजुर। भनेपछि अब हामीले यहाँका गीत सुन्न पाउँछौँ र स्वास्थ्यले साथ दिएसम्म होइन गीत सिर्जनामै लाग्नुहुनेछ, गीत गाउन, गीत सङ्गीतकै क्रममा निरन्तर लागिरहनुहुनेछ। अब ढुक्क हुँदा भयो आम दर्शक र लोकपारखी जसले हरि थापाका गीतहरूलाई मनैदेखि माया गर्नुहुन्छ।
यही पेसामै गीत सङ्गीतमै आएँ।
फेरि गीत सङ्गीततिरै फर्क।
भोलि भनेको मैले बसेर भए पनि गाउन त सक्छु, एउटा सिर्जना गर्न सक्छु होइन। त्यसलाई मैले कुनै गाह्रो भारी बोक्नुपर्ने, दौडधुप गर्नुपर्ने त होइन।
यहाँलाई धेरै यहाँका शुभचिन्तक, आम दर्शक श्रोता जसले हरि थापाका धेरै गीतहरू सुन्नुभएको छ होइन, दुई तिनवटा त यहाँले गाएर सुनाइसक्नुभयो। उनीको पछ्यौरी, बाबा जो बोलको गीत होइन, जमल घन्टाघर, सुनकोशी सलल लगायत असार विशेषका थुप्रै भाकाहरू होइन हुँदै गाउँमा घर बेसी टारी खेत, अब दर्जनौँ गीतहरू लोकप्रिय छन् होइन, सयौँको सङ्ख्यामा गीत गाउनुभयो। यस्ता कलाकार, यस्ता सर्जक यति समय कहाँ जानुभएको थियो होला? अहिलेका पुस्ता होइन कतिले नचिन्न पनि सक्नुहुन्छ, तर गीत लोकप्रिय छ। अहिलेका पुस्ताले पनि प्रत्यक्ष दोहोरीमा यहाँकै भाका रोजेर गाइरहनु भएको छ। यहाँ चाहिँ गीत सङ्गीतबाट पर हुनुभएको किन हो? साँच्चै यो विषयमा यो आम दर्शक यहाँलाई माया गर्ने लोकपारकी मनहरूको चिन्ता र चासोको प्रश्न हुनसक्छ होइन, किन यो समयसम्म चाहिँ यहाँ अलिकति पर रहनुभयो गीत सङ्गीतको क्षेत्रबाट?
त्यसमा म माफ माग्न चाहन्छु तपाईँलाई पनि, मैले पनि समय दिन सकिनँ भनिहालेँ अब समयको।
भनेपछि कृषि पेसा गर्दै गाउँतिरै बस्नु भएको थियो।
हजुर, मैले अलि गाउँबाट अलिक छुट्टै ठाउँमा मैले एउटा फर्म जस्तो खोलेको थिएँ, अब कृषि फर्महरू।
कृषि फर्म गर्नुभएको थियो,
त्यसमा अब अलिकति हल्का भनौँ न, अब सबै आफैले भ्याइँदैन, सबै आफैले भ्याइँदैन।
सोचे जस्तो भएन,
अब स्टाफ राख्नु परिहाल्यो, राख्दाखेरि सबै आफूले भने जस्तो हुँदैन होइन। त्यही भएर पनि अलिकति जस सन्तुष्टि त मिलेन।
त्यसबाट नि सन्तुष्टि मिलेन।
अब हल्का चाहिँ अझै पनि मेरो चाहिँ जुन छ नि त्यो चाहिँ उद्देश्य पुरा गर्छु भन्ने चाहिँ छ। अब ठुलो नसके पनि सानैबाट भए पनि त्यो पुरा गर्छु भन्ने चाहिँ छ। र त्यतिले गर्दाखेरि मलाई यो सङ्गीत क्षेत्रमा मलाई त्यति बाधा हुँदैन जस्तो लाग्छ।
फेरि पनि एउटा गीत सुन्छौँ, गाउँमा घर बेसी टारी खेत, आज भोलि कहाँ पुग्यो निष्ठुरी, किन हो नै छाड्यो भेट। अत्यन्त लोकप्रिय गीत जो जनमनमा बसेको गीत पनि हो। एक टुक्का कृपया,
यो पनि अब दर्शक श्रोताले धेरै नै मन पराइदिनु भयो, खुसीको कुरा यही नै हो होइन। आफूले जस्तो गाए पनि अब राम्रै रहेछ भनेर एउटा महसुस गरेको छु।
एक टुक्का सुन्छौँ कृपया हामी।
धेरै पछि भेटियो सानीलाई, भेटियो सानीलाई, सोधिरहन्थे आउने र जानेलाई, गाउँमा घर बेसी टाढी खेत। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो नै छाड्यो भेट। भेटियो नानीलाई, भेटियो सानीलाई, सोधिरहन्थे आउने र जानेलाई, गाउँमा घर बेसी टाढी खेत। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो नै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो नै छाड्यो भेट।
धन्यवाद। यहाँले गाएका थुप्रै गीतहरूमा अहिले प्रत्यक्ष दोहोरी बजारमा आएका छन्, तर यहाँकै सिर्जना हो भन्ने धेरै कलाकारलाई पनि थाहा छैन र दर्शक श्रोतालाई पनि थाहा छैन। पछिल्लो समयको जस्तो बाबा गीतको विषयमा कुरा गरिरहँदा होइन, प्रत्यक्ष दोहोरीमा यहाँका गीतहरूले लाखौँ करोडौँ भ्युज पाइसकेको छ, तर हरि थापाकै सिर्जना हो त्यो भनेर कतिलाई थाहा पनि छैन। र अब यहाँले अनुमति दिएर गाउनुहुन्छ या त्यत्तिकै गाउनुहुन्छ त्योसम्म पनि त ठिकै थियो होइन, तर कतिपय गीतहरू अलिकति विवादास्पद भएर पनि आइदिन्छन्, शब्द चयनमा परिवार बसेर हेर्न नमिल्ने खालका भनेर पनि आइरहेका छन्। त्यो यहाँले पनि सुन्नुभएको छ र यहाँले पनि त्यसलाई नजिकबाट निहालिरहनु भएको छ। यहाँको चाहिँ के धारणा छ यो विषयमा?
मेरो सिर्जना हो यो, 60-61 सालमा निस्केको एल्बम हो। अब त्यसमा अब स्वर्गीय भगवत दङ्गाल, स्वर्गीय इन्दिरा गुरुङ दिदी हुनुहुन्थ्यो र म र जितबहादुर हामी त्यो बेला पनि चारजना गाएको गीत हो। यसको सबै सिर्जना मेरो हो, शब्द भनौँ, सङ्गीत सबै। र यो गाइरहँदाखेरि यसमा यो गीतमा शब्दहरू हाम्रो कुनै त्यस्तो छैन, तर पनि सुन्ने लायक त छ, सबैले मन पराइदिनु भएको छ। र यही गीतलाई धेरैले गाउनु भएको छ, लाइभ दोहोरीमा धेरैले गाउनु भएको छ। तर मैले सुनेको छु, उहाँहरूको भनौँ 4-5 मिलियन पनि गएको छ, मैले सबै हेरेको छु। जस्तो बबिता बानी, चेरी बहिनीहरूले गाएको छन्, अब उनीहरूले प्रदीप भाइहरूले गाएको।
प्रदीप भाइहरूले गाउनुभएको छ,
अनि उहाँलाई मैले अहिलेसम्म कुनै पनि केही गुनासो गरेको छैन। मैले चाहिँ ल अझै मैले उहाँहरूलाई चाहिँ हौसला दिइरहेको छु, राम्रो छ, राम्रो गर्नुभएको छ, राम्रो गाउनुभएको छ भन्ने मैले कुनै गुनासो गरिनँ।
हौसला दिनुभएको छ।
तर अब अहिले पछाडि आएर यही गीतलाई चाहिँ दुई दुईचोटि एकजना भाइले गाउनुभएको रहेछ। अहिले पछाडि एउटा जुन कन्ट्रोभर्सी आयो एउटा गीत हो, त्यो चाहिँ सुन्दाखेरि चाहिँ अब सुनि नसक्नु नै छ। अब अहिले तपाईँलाई मैले एक तुक्का भनेर सुनौँ भने सक्दिनँ, भाइले गाएको गीत सुन्न सक्ने छैन।
हजुर, सुन्नै सक्ने खालका छैन,
त्यसैले मलाई चाहिँ एकदमै यो चाहिँ मेरो गीतको सिर्जनाको चाहिँ एउटा बलात्कारै भएको हो, अपमान भयो।
अपमान भयो।
अनि यो चाहिँ सहन सकिएन। त्योभन्दा अगाडि त मैले कसैको कुनै गरेको थिइनँ र मैले प्रतिष्ठानमा नै गएँ, उहाँलाई एउटा एकचोटि सम्झनाको लागि भनेर। त्यहाँबाट उहाँहरूले माफी मागेर छुटकारा दिएको भनौँ न। दिए पनि पछि कतिपय च्यानलबाट आएको आइ भयो, हटाउनु भन्दा मान्नु भएन। अझै पनि छ होला सायद टिकटकतिर,
जे होस् यो कार्यक्रम मार्फत अब सकेसम्म यसो नगरिदिनुहोस्
नगरिदिँदा हुन्थ्यो भन्ने चाहिँ सोच हो।
भन्ने यहाँको सदाशयता हो।
हजुर, अब मैले पनि यसरी नबोल्दाखेरि भोलि अरू साथीहरूको पनि गीत यस्तै हुन सक्छन्, नहोस् भन्ने एउटा चेतावनी चाहिँ दिउँ जस्तो लाग्छ।
सृजनाको चाहिँ अपमान नहोस् होइन।
हजुर, एकदम हजुर।
स्रष्टाको अपमान नहोस्, सृजनाको अपमान नहोस्। असारको महिना भेटघाट कहिल्यै छैन, कहाँ गई थियौ र जेठभरि, धेरैमा भेट भयो यो हितको माया, हाँसौँ बोलौँ पेटभरि, नाचौँ गाउँ पेटभरि, होइन? एउटा अत्यन्त रमाइलो संयोग, एउटा माहौलमा गाइएको गीत पनि छ। असारको पेरिफेरीमा पनि छौँ हामी, होइन? वर्षाको समय छ, खेत रोपाइँ, किसानहरूलाई रोपाइँको चटारो पनि छ। हुन त यहाँले धेरै असारे गीत पनि गाउनुभएको छ, समयले साथ दिए हामी ती पनि गीत सुनौँला, होइन? सुन्थ्यौँ पनि। र यो गीत चाहिँ अहिलेको लागि आम दर्शकको लागि सुनाउन चाहन्छु कृपया।
असारको महिना भेटघाट कहिल्यै छैन, कहाँ गइथ्यौ र जेठभरि, धेरैमा भेट भो यो हितको माया, आउन बसौँ पेटभरि, बाबा लगाइदिउँ माया पेटभरि। धेरै पछि आज पाइया छ दर्शन, कहाँ गइरहेथ्यौ मुटुको धड्कन। धेरै पछि आज पाइया छ दर्शन, कहाँ गइरहेथ्यौ मुटुको धड्कन। ठाडी खोलाएर भनिदिनु होला, कहाँ गइरहेथ्यौ मुटुको धड्कन, कहाँ गइरहेथ्यौ मुटुको धड्कन।
हुन त लोकगीत सङ्गीतको कुनै परिधि हुँदैन, भेग हुँदैन, होइन, वर्ग हुँदैन पनि भनिन्छ। त्यो नितान्त मौलिक सम्पत्ति हो। पूर्व मेची, पश्चिम महाकाली सबैतिरका लोकगीत सङ्गीत हाम्रा अमूल्य सम्पत्ति हुन् भनिन्छ भनाइमा, तर कता कता भेगीय हिसाबले अलिकति छुट्टिएको हो कि होइन, त्यो खालको चाहिँ एउटा कलाकारहरूले त्यो खालको एउटा ठाउँ सोचे जस्तो हिसाबले सबैतिर बराबर हिसाबले नपाएको हो कि भन्ने पनि यदा कदा देखिने गरिन्छ र सुनिने पनि गरिन्छ, होइन? काँठ क्षेत्रबाट प्रतिनिधित्व गर्नुभयो यहाँहरूले लोकगीत सङ्गीतको माध्यमद्वारा, के लाग्छ यहाँलाई, साँच्चै लोकगीत सङ्गीतको एउटा भेग हुन्छ या हुँदैन?
अब अहिले भनिहालेँ, अब यो छुट्याउने चाहिँ आफैले आफैलाई छुट्याएको हो अथवा के हो मैले बुझ्न सक्दिनँ। तर लोक सङ्गीत भनेको मैले चाहिँ एउटै समग्रमा एउटै नै मान्छु लोकगीतलाई चाहिँ। जस्तो पश्चिमको भेगको गीत अब उहाँहरूले पश्चिमकोले गाउनुहुन्छ होला, अब काँठे भनौँ न, काँठे अब हामीहरू जस्ताले गाइन्छ। र अब अहिले पछिको भाइ बहिनीहरूले त पश्चिमको नै गाउनुभएको छ, पश्चिमतिरकोले काँठेको पनि गाउनुभएको छ, होइन?
अधिकांश यहाँको यो गीत त पश्चिमका धेरै कलाकारहरूले गाउनुभएको छ,
अधिकांश पश्चिम, हजुर त्यही त। त्यही भएर मैले त्यसरी मैले भेगीय हिसाबले छुट्याउनु मन लाग्दैन जस्तो लाग्छ है मेरो हिसाबमा।
तर प्रतिनिधित्वको हिसाबले त यहाँहरू पनि त यहाँको पालादेखि अहिलेको अनुजसम्म आइपुग्दा पनि यी गीतहरू मेला महोत्सव कार्यक्रम होइन, देश विदेश त्यहाँ पनि हेर्दाखेरि त्यो खालको प्रतिनिधित्व यहाँले देख्नुहुन्छ?
हजुर, त्यही त, हामीभन्दा अब अग्रज पनि हुनुहुन्छ प्रतिनिधित्व गर्ने, जस्तो शिवनारायण जोशी दाई हुनुहुन्छ। त्यसपछि हाम्रो समकालीन भनौँ न राजगोरा सैनी, रमेश तुला, रेशम दाई, रेशम थापा दाई, अब उहाँ अहिले अशक्त हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्यको कामना पनि गर्दछु।
अशक्त हुनुहुन्छ, स्वास्थ्य लाभको कामना गर्छौँ हामी।
ल ल हजुर। र अब अहिले भन्दा हामीले जस्तो यसरी छुट्टिँदै आएको छ, जस्तो एकचोटि हामीहरू थियौँ भने अब अहिले फेरि अरू भाइ बहिनीहरू आउनु भएको छ, होइन? उहाँहरू पनि एउटा प्रतिनिधित्व गर्दै आउनु भएको छ यो क्षेत्रको भनौँ न।
यो विषयसँग यहाँ सहमत हुनुहुन्न, यो भेगमै मात्रै सीमित भइयो भन्ने कुरामा लाग्दैन,
मलाई चाहिँ खासै मलाई त्यस्तो लाग्दैन। भोलि पर्लि आयो भने हामीले पनि गाइन्छ, होइन? चाहिँ सीमित हुन मन लाग्दैन मेरो विचारमा चाहिँ हुँदैन।
सीमित हुनु पनि हुँदैन र भेगीय हिसाबले नामाकरण गर्नु पनि हुँदैन, होइन?
हजुर, त्यो पनि हुँदैन।
व्यक्ति एक, क्षमता प्रतिभा अनेक, हिजोदेखि नै एउटा बहुप्रतिभाशाली कलाकारको पहिचान बनाउनु भएको कलाकार पनि हो यहाँ, होइन? तामाङ सेलोमा पनि यहाँको उल्लेखनीय सक्रियता रहेको छ। यहाँले गाएका थुप्रै गीतहरू छन्, सफा टेम्पोरी, होइ पाराङ, डम्फु लाचरी लगायत थुप्रै सेलो गीतहरू पनि छन् यहाँका, होइन? त्यसमा यति बेला हामी सफा टेम्पोरी धेरैले रुचाउनु भएको गीत पनि हो, होइन? यो गीत सुनाउन चाहन्छौँ कृपया।
यो तामाङ भाषामा गाइएको गीत हो, तर यसको लय भनेको सबै हाम्रो यो यही भनौँ न चुट्कीले यो झ्याउरेल उसमा छ।
हजुर,
र यो गीत चाहिँ स्वर्गीय इन्दिरा दिदी र मैले गाएको। यसमा अनि निर्माया तामाङ र कृष्ण गोपाल घलान हुनुहुन्छ तामाङ। अनि हामीले त्यो बेलामा यो सिर्जना चाहिँ मेरै हो, या यो गीत हामीले नाना प्रयोगसेकी यम्बरी सफा टेम्बरी भनेर हामीले गाउँमा सानै हुँदाखेरि दोहोरी गाउँदाखेरि अब तामाङ नै दिदीबहिनीहरूले तामाङ बहिनीहरूले गाउँदाखेरि चाहिँ अब दोहोरी खेल्दै जाँदाखेरि अलिकति त्यस्तै गडङमडङ भयो भने तामाङ भाषाबाटै भनिदिने हुन्थ्यो कि जसरी हुन्छ जित्नु त छ होइन। त्यसैले त्यसरी हाम्रो गाउँबाटै सिर्जना भएर आएको भाका हो यो।
एक टुक्का सुन्छौँ कृपया हामी।
स्योला दिनी झलल उन खावा जेबना खाना से झोन खावा नाना प्रौसे गेयम्बोरे सफा टेम्पोरे। शोला दिनी झलल उन खावा जेबना खाना से झोन खावा नाना प्रौनी लायम्बोरे सफा टेम्पोरे नाना प्रौनी लायम्बोरे सफा टेम्पोरे।
यसको भाव चाहिँ के हो दाइ, थोरै बताइदिनुहोस् न।
स्योला दिनी झलल उनखाबा भनेर उनखाबा जेबना खाना चाहिँ जोन खाबा होइन, त्यसरी टुक्का त मिलाइयो होइन।
हजुर।
अब राम्रो स्योला दिनी झलल उनखाबा बिहान चाहिँ बिहानको झुल्के घाम चाहिँ झलल उदायो होइन।
झुल्किँदा साथ उदायो,
अनि जेबना खाना चाहिँ झोन खाबा अब राम्रो मान्छे राम्रो दिदी चाहिँ कताबाट आउनुभयो भनेको हो कि खास। अनि प्रौसेको यम्बोरी सफा टेम्पोरी अनि जमिडा टेम्पोमा काठमाडौँमा भने जस्तो
सफा टेम्पो चढेर सहर घुम्न जाउँ भन्ने खालको एउटा प्रेमिल संवाद अर्थात् प्रेमिल भाव रहेको छ यसमा, होइन त?
वास्तविक त्यही हो।
अत्यन्त रमाइलो कुराकानी गर्न पाइयो आज। लगभग कार्यक्रमको उत्तरार्धतिर पनि छौँ। अबको यात्रा, अबको योजना के छ छोटोमा बताइदिनुहोस् न।
मेरो लगभग दुईवटा जति म अहिले आएर दुईवटा जति मैले गरिसकेको छु। सायद भोलि या पर्सिबाट आउँछु होला।
रिलिज हुन्छ।
अडियो एउटा अर्को हुँदैछ, लगभग म त्यो मिलाएर निकाल्दैछु दुईवटा।
ठिक छ, ती गीतहरू हामीले छिट्टै सुन्न पाउँछौँ।
हजुर
सधैँ 16 वर्ष देखिनुहुन्छ, हट्टाकट्टा देखिनुहुन्छ। यसको अब यो श्रेय त अब यहाँको यो वरदान भनौँ होइन, यहाँले पाउनुभएको यो स्वास्थ्य यो वरदानकै स्वरूप होइन, यहाँले पाइरहनु भएको छ।
हजुर।
पारिवारिक माहौल कस्तो छ, को को हुनुहुन्छ परिवारमा?
तपाईँले अब हट्टाकट्टा राम्रो देखिदिनु भयो, 16 वर्ष भनिदिनु भयो, त्यसको लागि धन्यवाद। कसैले त्यो नभन्न पनि सक्छन् होइन। अब र मेरो परिवारमा चाहिँ अहिले भन्नुपर्दा हामी दुईवटा छोरा एउटा छोरी, हामी बुढाबुढी होइन। भनेपछि अब अहिले त्यो गाँजेर बढ्दै गइसक्यो। छोरीको पनि बिहा भइसक्यो, छोरीपट्टि पनि
हजुरबाउ भइसक्यो,
दुईवटा नाति नाति छोरीपट्टि, दुईवटा छोरा, जेठापट्टि नि दुईवटा बच्चा छोराछोरी, कान्छापट्टि छोरी छोरी। अब कान्छा छोरा बुहारी पोर्चुगल छन्, उसको फ्यामिली उतै, जेठोको फ्यामिली यता। गाउँमा भनेको अब आखिरीमा आखिरी फेरि त्यही भने जस्तो हो, हामी दुईजना छौँ गाउँमा, आउने जाने हुन्छ, त्यस्तै चलिरहेछ। अब भन्नुपर्दा भइसक्यो, अब नाति नाति नै छ 10-8।
जे होस् जीवन परिपक्व भइसक्यो। अब जिम्मेवारीबाट बिस्तार बिस्तारै व्यवहारिक जीवन भनौँ न, व्यवहारिक जिम्मेवारीबाट बिस्तार बिस्तार पार लाग्दै आइसक्नु भयो
अब हजुर त्यही त, अब त्यस्तै लाग्छ।
होइन?
अब जति गर्नु अब तर पनि हजुर
यसो भन्छ नि दाइ, व्यवहारिक जीवनबाट अलिकति पार पाइसकेपछि नि आफ्नो लागि केही गर्न सकियो, स्वास्थ्यले साथ दियो होइन, आफ्नो इच्छा शक्ति भयो भने अझ गर्न सकिन्छ भन्ने कुराहरू पनि छन् नि।
होइन, त्यो त मलाई एकदम 100% मलाई चाहिँ कस्तो भने म अब त यस्तो गर्छन्, अब छोराहरू भयो यता अब के गरिराख्ने भने त्यो कहिले सोचै आएन कि मलाई, के गरौँ जस्तो अझै पनि गरौँ जस्तो लाग्छ।
के यहाँलाई? अन्त्यमा एउटा गीत सुन्छौँ, तिर्खा मेट्यो आज बैगुनी मायाले, बिर्सियो पँधेरो जीवन भयो अँधेरोबाट एक टुक्का गीत कृपया।
बर्खाभरि ओत लाग्न आयो, हिउँद लायो मनन्तै मोडायो जीवन भो अँधेरो, तिर्खा मेट्यौ बैगुनी मायाले बिर्सियौ पँधेरो, बर्खाभरि ओत लाग्न आयो, हिउँद लायो मनन्तै मोडायो जीवन भो अँधेरो, तिर्खा मेट्यौ बैगुनी मायाले बिर्सियौ पँधेरो, तिर्खा मेट्यौ आज बैगुनी मायाले बिर्सियौ पँधेरो। धन्यवाद।
धेरै धेरै धन्यवाद दाइ। कार्यक्रमको अन्तिम चरणमा छौँ। अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो। लगभग 2 वर्षको पेरिफेरीमा हामी प्रयास गरेको आज भेट्न संयोग जुरेको छ होइन।
हजुर
जाँदा जाँदै स्वदेश तथा विदेशमा रहेर कार्यक्रम सुरसागरलाई हेरेर बस्नुहुने आम दर्शकको लागि यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
हजुर।
जसरी योभन्दा अगाडि यो लोक सङ्गीतलाई माया गरिदिनु भएको छ र त्यसै गरी निरन्तर माया गरिदिनु होला भनेर चाहिँ म देश विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने सम्पूर्णलाई, म हरि थापा भनेर चिन्नुहुने सम्पूर्णलाई म हृदयदेखि नै हार्दिक हार्दिक नमन गर्न चाहन्छु।
अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो। आगामी दिनमा पनि यहाँका यस्तै यस्तै सिर्जनाहरू, लोकिला सिर्जनाहरू, यी सुमधुर आवाजहरू सुनिरहन पाइयोस्। हिजोका दिनमा जुन खालको एउटा स्थापित पहिचान छ यहाँको, आगामी दिनमा पनि यसले निरन्तरता पाओस्। आम लोकपारकहरूले हरि थापाका सुमधुर आवाज अनि ती मौलिक सिर्जनाहरू सुनिरहन पाउन्, हाम्रो यो अपेक्षा अनि चाहना पनि। निकै समयको अन्तरालमा आज पनि व्यस्त हुनुहुन्थ्यो होइन, तर समय दिनुभयो। यो महत्त्वपूर्ण समय र यो साङ्गीतिक संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रम सुरसागरमा साङ्गीतिक संवाद गऱ्यौँ लोकप्रिय गायक, सर्जक, कलाकार, बहुप्रतिभाशाली व्यक्तित्व हरि थापा मगरसँग। आजको साङ्गीतिक संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना अतिथिसँग लोकगीत सङ्गीतका विषयमा कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। यहाँहरू हेर्दै रहनुहोला NTV plus. नमस्कार।